बिबिसी नेपाली सेवाको साझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा गत 24 घण्टाभित्र बाढी तथा पहिरोमा परी कम्तीमा 6 जनाको मृत्यु, केही दिन यताको पानी पर्ने क्रम भोलिबाट घट्ने पूर्वानुमान।
जुन यो भारी वर्षाहरू भइरहेछ नि, त्यसमा अलिक कम हुने देखिन्छ। भोलिबाट प्राय ठाउँहरूमा चाहिँ हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना हुन्छ।
लामखुट्टेको टोकाइपछि आफूलाई डेंगी भए नभएको कसरी थाहा पाउने?
कडा किसिमको ज्वरो, एकदम जिउ दुख्ने त्यस्तो देखियो भने हामी डेङ्गीको शङ्का गर्न सक्छौँ।
डाक्टर विमल शर्मा चालिसेसँग कुराकानी र अमेरिकी सभामुखको ताइवान भ्रमण स्थानीय अधिकारीहरूद्वारा पुष्टि। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिकी सभामुख न्यान्सी पलोसी बोकेको ठानिएको अमेरिकी विमान ताइवानमा अवतरण गरेको छ। यसअघि ताइवान स्थित प्रहरीले पलोसीको आगमन हुन लागेको पुष्टि गरेको थियो। कुनै पनि अमेरिकी उच्च अधिकारीको ताइवानमा हुन लागेको 25 वर्ष यताकै यो पहिलो भ्रमण हो। पलोसी ताइपे स्थित होटलमा सिधै जाने र त्यहाँ उनले नाटकीय रूपमा राष्ट्रपति निर्वाचित भएका साई इङ वेन सहित ताइवानका अधिकारीहरूसँग भेट्ने ठानिएको छ। बेइजिङले भने ताइवान आफ्नै भनी दावी गर्छ र उसले उक्त टापु छुट्टिने अघोषित ठाउँमा युद्धपोत र माथि आकाशमा युद्ध विमानहरू पठाएको छ। ताइवानका दुई मुख्य सरकारी वेबसाइट अकस्मात अफलाइन भएका छन्, तर त्यो साइबर हमला भएको भनेर कसैले स्वीकारेका छैनन्। रूसको सर्वोच्च अदालतले युक्रेनको नेशनल गार्डको एउटा एकाई एजोभ रेजिमेन्टलाई आतंकवादी समूह भनेको छ। उक्त रेजिमेन्टले मारियुपोलमा एजोभस्टाल स्टील उद्योग सहित रूसी सेना विरूद्ध प्रतिरक्षामा खटिन महत्वपूर्ण भूमिका खेलेको थियो। उक्त क्षेत्रमा लामो समय रूसी सेनाको कब्जाको सामना गरेका ठूलो संख्याका युक्रेनी सेनाले मे महिनामा रूस सामु आत्मसमर्पण गरेका थिए र अहिले उनीहरूलाई थुनामा राखिएको छ। बीबीसीका रूस सम्पादक स्टीभ रोजनबर्ग भन्छन्,
The Supreme Court ruling means that Russia will not view Azov fighters it has captured as prisoners of war.
सर्वोच्च अदालतको आदेशको अर्थ रूसले उनीहरूलाई लडाकुका रूपमा नभई युद्ध अपराधीका रूपमा हेर्नेछ। मुद्दा अभियोजन हुनेहरूले 20 वर्षसम्मको जेल सजायको सामना गर्नुपर्नेछ। बीबीसीका रूस सम्पादक स्टीभ रोजनबर्गको भनाई। अमेरिकाले तालिबानमाथि अलकायदा नेतालाई अफगानिस्तानमा बस्न दिएर आफूसँगको सम्झौता उल्लंघन गरेको आरोप लगाएको छ। तालिबानसँगको सम्झौता अनुसार गत वर्ष अफगानिस्तानमा रहेका अमेरिकी फौजहरू फिर्ता भएका थिए। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले सन् 2020मा भएको दोहा सम्मेलन तालिबानले तोडेको बताएका हुन्। अमेरिकी राष्ट्रपति जो बाइडनले अफगानिस्तानको राजधानी काबुलमा अमेरिकी ड्रोन हमलामा अयमान अल जवाहिरी मारिएको घोषणा गरेपछि ब्लिन्कनले यस्तो बताएका हुन्। बाइडनले जवाहिरीले सेप्टेम्बर 11मा अमेरिकाका विभिन्न ठाउँमा भएको हमलाको योजनामा सघाएको र अमेरिकी नागरिकहरू विरूद्ध हत्या र हिंसाको गोरेटो कोरेको बताए। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानको पीटीआई पार्टीले गैरकानूनी रूपमा रकम लिएको निर्णय सुनाएको छ। सन् 2014 यता विचाराधीन रहेको उक्त विषयमा आयोगको अनुसन्धानले पीटीआईले विभिन्न अघोषित वैदेशिक स्रोतबाट $2 करोड़ भन्दा बढ़ी रकम प्राप्त गरेको र त्यसलाई लुकाएको पत्ता लगाएको हो। पाकिस्तानमा राजनीतिक पार्टीहरूले विदेशी नागरिकहरूबाट आर्थिक सहायता लिन पाउँदैनन्। पीटीआईका प्रवक्ताले आफ्नो पार्टीले विदेशमा रहेका पाकिस्तानीबाट मात्रै पैसा लिएको भन्दै उक्त निर्णय विरूद्ध आफूले पुनरावेदन दिने बताएका छन्। र श्रीलंकाका संचार माध्यमहरूले गत महिना कोलम्बो स्थित राष्ट्रपति रनिल विक्रमसिंहको निजी निवासमा आगो लगाएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको जनाएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। गत 24 घण्टामा बाढी तथा पहिरोमा परी विभिन्न ठाउँमा कम्तीमा 6 जनाको ज्यान गएको राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणले जनाएको छ। अन्य 3 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार पहिरोका घटनाबीच कतिपय राजमार्ग खुल्ने र अवरुद्ध हुने क्रम जारी छ। देशका अधिकांश भागमा निरन्तर परिरहेको वर्षा बुधबारबाट केही थामिने मौसमविदले बताएका छन्।
एक रिपोर्ट। अहिले भइरहेको वर्षाले ठाउँ ठाउँमा बाढी तथा पहिरो निम्ति आएको छ। त्यसले भौतिक एवं मानवीय क्षति पुर्याएका विवरण प्राप्त भएको राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणका अधिकारीहरूले बताएका छन्। सामान्यतया जुन 13 मा मनसुन नेपाल भित्रिने गर्छ र अक्टोबर 2 मा बाहिरिने गर्छ, तर यस वर्ष झण्डै एक साता अघि नै मनसुन सुरु भएको थियो। मनसुनको अवधिमा औसत 1430 देखि 1530 मिलिमिटर वर्षा हुने गरेको छ। बाढी तथा पहिरोका कारण गत 24 घण्टाभित्र भएको मानवीय क्षतिबारे प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले बीबीसीसँग भने,
विगत 24 घण्टाको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 6 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता हुनुभएको छ, त्यस्तै 3 जना घाइते हुनुभएको छ। विशेष गरी म्याग्दीको पहिरोमा परेर 5 जनाको दुखद निधन भएको छ। त्यस्तै हाम्रो कपिलवस्तुको बाणगंगा नगरपालिकामा बाढीले बगाएर 1 जनाको मृत्यु भयो भने 1 जना बेपत्ता हुनुभएको छ। त्यस्तै म्याग्दीकै पहिरोमा परी 3 जना घाइते भएको अवस्था अहिलेसम्म चाहिँ हामीलाई राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले उपलब्ध गराएको छ।
बाढी तथा पहिरोका कारण देशका विभिन्न राजमार्ग अवरुद्ध भएको अधिकारीहरूले बताएका छन्। प्रवक्ता भट्टराईका अनुसार कतिपय ठाउँमा पहिरो पन्छाइएपछि यातायात सञ्चालनमा आएको छ भने कतिपय राजमार्ग अझै खुलाउने प्रयास भइरहेको छ। पानी पर्ने क्रम जारी रहँदा नारायणी र सप्तकोशी नदीमा बाढी आउन सक्ने भन्दै तटीय क्षेत्रका मानिसहरूलाई सजग रहन अधिकारीहरूले सूचना जारी गरेका छन्। केही दिन यता परिरहेको पानी भोलिबाट थामिने मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखा स्थित मौसमविद बिनु महर्जन।
मनसुनी न्यूनचापीय प्रणाली हल्का दक्षिणतिर भोलिबाट तल सर्ने देखिन्छ होइन, दक्षिणपट्टि। अनि त्यही भएर चाहिँ भोलिबाट चाहिँ यो पानी जुन यो भारी वर्षाहरू भइरहेछ नि त्यो चाहिँ अलिक कम हुने देखिन्छ। भोलिबाट प्राय ठाउँहरूमा चाहिँ हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ भारी वर्षाको पनि सम्भावना चाहिँ रहेको छ।
यो वर्ष सामान्य भन्दा धेरै पानी पर्ने मौसमविदहरूको पूर्वानुमान थियो। मनसुनको बेला आउने बाढी तथा पहिरोले प्रत्येक वर्ष नेपालमा दर्जनौं मानिसको ज्यान लिने गरेको छ। अर्को विषय, बर्खायाममा लामखुट्टेको टोकाइबाट सर्ने डेंगी काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा मानिसहरूमा देखिन थालेका विवरण आएका छन्। यसै सन्दर्भमा हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख consultant physician doctor Bimal Sharma चालिसेलाई dengue मानिसहरूमा कसरी सर्छ भनी सोधेका छौं।
लामखुट्टेमा डेङ्गीको भाइरस रहेछ भने त्यसले कुनै पनि मानिसलाई टोक्यो भने त्यो भाइरस मान्छेमा सरेर अनि डेङ्गी रोग लाग्ने हुन्छ।
त्यो डेंगी लागेको चाहिँ कस्ता लक्षणले थाहा पाइन्छ?
त्यस्तो किसिमको लामखुट्टेले टोकेको 4 देखि 10 दिनको बिचमा मानिसहरूमा चाहिँ एक्कासी आउने एकदम कडा किसिमको ज्वरो, एकदम जिउ दुख्ने अनि टाउकोमा पनि युजली यो आँखाको पछाडिको भाग भन्छ, रेट्रो अर्बिटल पेन हुन्छ, त्यस्तो देखियो भने हामी डेङ्गीको शङ्का गर्न सक्छौँ।
डेंगी भएपछि चाहिँ कुन औषधि खाएर बस्ने, अस्पताल लानुपर्ने अवस्था नआउँदासम्म?
जिउ दुखे पनि ज्वरो आए पनि घरमा ल्याएर खाँदा हुने भनेको औषधि पारासिटामोल मात्रै हो। अरू एन्टी इन्फ्लामेटरी ड्रगहरू भन्छौँ जसले ज्वरो घटाउन मद्दत गर्छ, तिनीहरू चाहिँ लिन राम्रो मानिँदैन डेङ्गीमा। त्यही भएर यदि अस्पताल जानु परेन भने घरमा आराम गरेर बस्ने, सन्तुलित खाना खाने।
अनि योबाट कसरी जोगिने त डेंगी नलागोस् भनेर?
डेङ्गी सार्ने जुन लामखुट्टे हुन्छ त्यसले चाहिँ धेरै जसो दिउँसोमा मात्रै टोक्ने गर्छ, राति टोक्दैन होइन। त्यही भएर दिउँसोमा यदि हामी लामखुट्टेको टोकाइबाट जोगिन सक्यौँ भने डेङ्गी सर्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ। बाहिर निस्कँदाखेरि एकदम लामो लामो कपडा लगाउने, अलि लामखुट्टे धेरै हुने ठाउँमा छ भने जस्तो इन्सेक्ट रिपेलेन्टहरू भन्ने पाउँछ त्यस्तो लगाउन सकिन्छ। दिउँसो सुत्दाखेरि पनि झुल प्रयोग गरेर त्यसरी सुत्यो भने पनि हामी लामखुट्टेको टोकाइबाट जोगिन सक्छौँ। त्यसको साथसाथै घरको वरिपरि जति पनि सफा पानी जम्ने ठाउँहरू छ भने त्यस्तो जम्ने ठाउँ चाहिँ रहन दिन हुँदैन, ताकि त्यसमा त्यो लामखुट्टेहरू हुर्कने वातावरण नहोस्।
यो डेंगी लाग्दाखेरि चाहिँ यो कतिको घातक हुन्छ?
हाम्रो तथ्याङ्कले के देखाउँछ भने यदि 100 जना व्यक्तिलाई डेङ्गी छ भने 75% मान्छेहरूलाई त उहाँहरूलाई कुनै पनि लक्षण देखिँदैन, 25% मान्छेहरूमा मात्रै लक्षण देखिने हो, 5% मान्छेमा मात्रै कडा किसिमको डेङ्गी देखिन्छ, जसलाई चाहिँ अस्पताल भर्ना गर्नुपर्ने, बेलामा उपचार गरेन भने मृत्यु हुने सम्भावना हुने भनेको त्यो एकदम कडा खालको डेङ्गी लागेको व्यक्तिलाई हुने हो। र त्यस्तो व्यक्तिहरूलाई पनि यदि हामीले समयमै उपचार गऱ्यौँ, समयमा अस्पताल पुर्याउन सक्यौँ र राम्रोसँग उपचार गर्न सक्यौँ भने मृत्यु हुने दर भनेको 1% भन्दा पनि कम हो।
1% भन्दा कम भनिसकेपछि डेंगीलाई किन गम्भीर रूपमा लिनुपर्छ त?
लामखुट्टेले सजिलै सार्न सक्ने, धेरै मान्छेहरू एकैचोटि बिरामी हुने भयो भने धेरै मान्छेहरूलाई ज्यान लिन सक्ने भएकोले हामीले एकदमै ख्याल गर्नुपर्ने चाहिँ हुन्छ। अनि अर्को कुरा, एकचोटि डेङ्गी भयो र त्यो मान्छेलाई सन्चो भयो र अर्को पटक पनि फेरि डेङ्गी हुने सम्भावना हुन्छ होइन। डेङ्गीका चार किसिमका सेरोटाइप भन्छौँ हामीहरू, भाइरस हो, त्यसको जुन सेरोटाइपले पहिलो पटक गरेको छ त्यो सेरोटाइपले जिन्दगीभर उसलाई हुँदैन, तर अरू बाँकी रहेका तीनटा सेरोटाइपले हुन सक्छ। त्यस्तो भयो भने दोस्रो चोटिको सङ्क्रमण फेरि ज्यादै खतरनाक हुन सक्छ।
यो हेमोरेजिक भनेको त्यही दोस्रो पटक हुँदा देखिने हो?
होइन, दोस्रो पटक भएकोलाई हेमोरेजिक हुने चान्स अथवा सिभियर हुने चान्स, उहाँहरू सकमा जाने चान्स चाहिँ बढी हुन्छ। तर पहिलो टोकाइमा पनि त्यो नहोला भन्न सकिँदैन, किनभने डेङ्गी भएका बिरामीहरूको क्रिटिकल फेज भन्छौँ हामी, त्यसमा जाँदाखेरि प्लेटलेट भन्ने हुन्छ शरीरमा, त्यो एकदमै कम भएर जान्छ र कहीँबाट रक्तस्राव भयो भने त्यो रक्तस्रावलाई हामीले जोगाउन एकदमै गाह्रो हुन्छ। त्यस्तो भयो भने शरीरका विभिन्न अङ्गहरूले काम गर्न छोड्छ, त्यस्तो भयो भने बिरामीको ज्यान जोगाउन गाह्रो हुन्छ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख consultant physician doctor Bimal Sharma Chalise साथी विनिता दाहालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय। अमेरिकी सभामुख न्यान्सी पेलोसी मंगलबार ताइवान पुग्ने ठानिएको बेला चीनले ताइवानमाथि सम्भावित बल प्रयोग गर्न सक्ने भन्दै ताइवानले त्यसको तयारी गरिरहेको छ। उनको भ्रमणलाई व्हाइट हाउसले समर्थन गरेको छैन, तर ताइवान प्रहरीले उनको आगमन हुन लागेको पुष्टि गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
पलोसी अमेरिकी सरकारको तेस्रो वरीयताकी उच्च अधिकारी हुन् र उनी बेइजिङको लामो समयदेखि आलोचक रहँदै आएकी छन्। चीनले मंगलबार उक्त भ्रमणका लागि अमेरिकाले मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएको छ। ताइवान एउटा स्वशासित टापु हो र चीनले ताइवानलाई आफूबाट छुटिएको प्रान्तको रूपमा हेर्ने गर्छ। चिनिया विदेश मन्त्रालयकी एकजना प्रवक्ता हुआ चुनिङले उक्त भ्रमणको संवेदनशीलताबारे चीन अमेरिकासँग संवादमा रहेको बताइन्। मंगलबार चीनले ताइवान र मुख्य चिनिया भूभागको अनौपचारिक विभाजन रेखामाथि युद्ध विमानहरू उडाएको छ। उसका सैनिकहरूले युद्धको अभ्यास पनि गरिरहेका छन्। ताइवानको रक्षा मन्त्रालयले उक्त टापु नजिकै भइरहेको सैन्य गतिविधिबारे आफू पूर्ण जानकार रहेको र चिनिया धम्कीबाट आफूलाई बचाउन पूर्ण कटिबद्ध रहेको जनाएको छ।
स्वेच्छा राउत, तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बिबिसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब आजको अन्तिम विषय, नेपालमा बाघको संख्या झण्डै तेबर पुगेको तथ्याङ्क सार्वजनिक भएसँगै बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण चिन्तित बनेका छन्। गत वर्ष राप्ती सोनारी र नरैनापुर गाउँपालिकामा बाघको आक्रमणबाट 4 महिनामा 4 जनाको ज्यान गएको थियो। बाघ संरक्षणमा सफलता मिलिरहँदा निकुञ्जभित्रै तिनीहरूलाई सीमित राखिनुपर्ने स्थानीयवासीको माग छ। बाघ आक्रमणमा परेका पीडित परिवारका केही महिलाले नेपालगञ्ज स्थित हाम्री संवाददाता विमला चौधरीसँग पोखेका गुनासो यस्ता छन्।
मेरो नाम कर्मी थारू हो। जङ्गल गएपछि अब बाघले खान्छ कि अब जङ्गल पनि जान सकिन्न, नगए पनि हुँदैन, के गर्ने? त्यत्रो बाघ देखेर त्यस्तो हाँकेको मान्छे म हो। बाघले हानेपछि भरि कानुन लाग्ने रे, मान्छेलाई हानेपछि भरि त्यो कानुनै नलाग्ने। पाले पनि निकुञ्जमा पालोस्, यहाँ नछोरोस्, आफूलाई खाए कस्तो हुन्छ?
मेरो दुर्गा थारू हो। बाघ कसरी आयो म अनि थाहा पान्न। एक्कासी म माथि बाघ थियो। पहिलो लरिङ, यसलाई मार्छु त भाग्छ भनेर मारे हुँ। मारेपछि त्यसले भाग्यो। भागेपछि मात्रै अनि छुटेर आयो। मलाई त यस्तो गरायो गरायो अरूलाई पनि नगराओस् भन्ने मानेको छु।
मेरो नाम शिला कुमारी थारू हो। जेठानी दिदीलाई बाघले झम्टेसी म अझै कहिले पनि गएको छैन। जान्छु भन्छु, आफै घरैदेखि डराइहाल्छु। सरकारले ती निकुञ्जमा राखिराखेपछि हुन्थ्यो के रे, यहाँ आएको बेला पनि नत्र समातेर लग्नु पर्यो, नत्र मारिदिनु पर्यो।
मेरो नाम सुमिता थारू हो। बाघ आउँछ भनेर डर लाग्छ। हामी जंगल नगई फेरि हाम्रो गुजारा चल्दैन, जानै पर्छ। जेठानीलाई त अब खायो खायो, अब हामी गए पनि अब खान्छ कि भनेर डर लाग्छ।
मेरो नाम किरण थारू हो। सरकारले त आफै त्यो बाघलाई त निकुञ्जमा राख्नु पर्यो। यहाँ छोडेपछि त मान्छेलाई खाएपछि कि त त्यो बाघलाई मारेर लग्नु पर्यो, नत्र वहाँ बाँध्न पर्यो। यहाँ त छोड्नु हुन्न। अब पुस र माघको महिनामा 6 नम्बरमा दुईटा खाइहाल्यो। हामीलाई त्यो जंगल नगएर हुन्न, दाउरा काट्नु पर्छ, पात टिप्नु पर्छ।
बाघ आक्रमणमा परेका पीडित परिवारका केही महिला। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।